डङ्कन प्रान्तमा अवस्थित एउटा चिडियाखानामा हामी जिराफको अवलोकन गर्दैछौँ। सबैभन्दा अग्लो जनावरको रूपमा यसलाई चिनिन्छ।
快来啦，我们去看看其他的。哇，giraffe，
zebra घोडाको जोडी हामी यहाँ देख्न सक्छौँ। जेब्रा घोडाको अवलोकनपछि यहाँ पुनः जिराफको अवलोकन गरौँ। जोडी सँगसँगै रहेका छन्। त्यसपछि हामी बाघको अवलोकन गर्न गइरहेका छौँ। बाघको अवलोकनपछि अब हामी भालु, यहाँ कालो भालु छ, त्यसको अवलोकन गर्न गइरहेका छौँ।
等一下，他会咬你的手手。
我想要。
来喂我。
这是你喂的。
是的，是的，那你喂呀。那你喂。
खोरभित्र तीनवटा बाघहरू हामी देख्न सक्छौँ।
来吧，来吧，还有没有再给你喂？你这个手。我来喂，我上面喂啊。哎，阿妈，阿妈，慢一点哦，手手不要伸进去了啊。哎呀哎呀哎！
我都上面吃完了。
吃完了还有。
还有一点。
哇，另外一个熊来了，要小心一点哦。这里，这里，这里，你给他。
你
还给他配音。来吧。
吃进去吗？
No finger.
你我都喂了。那你什么？
那你喂，但是这里刚刚没有。
妈妈，我吃泡面的。
嗯。
देख्दा मुसा जस्तो देखिने अर्को एउटा प्रजाति यहाँ चिडियाखानामा देख्न सकिन्छ। चाइनिजमै यसको नाम भएको हुनाले यसलाई के भनिन्छ पत्ता लगाउन गाह्रो भएको छ। त्यही प्रजातिको जनावरको विकसित अवस्था यहाँ देख्न सकिन्छ। सायद यिनीहरू माउ हुन्। बाँदर प्रजातिका केही जनावरहरू यहाँ हामी देख्न सक्छौँ।
मेन शरीरभन्दा पुच्छर धेरै लामो। ढेँडो भेडा प्रजातिको जनावर। यहाँ हामी ओस्ट्रिच देख्न सक्छौँ। टाउको मात्रै देखाएर हेर्ने प्रयास गर्दैछ बाहिर हामीलाई। यहाँ अर्को चरा प्रजाति देख्न सकिन्छ, लामो ठुँड भएको, लामो खुट्टा भएको हामी यहाँ देख्न सक्छौँ। यस पार्कमा रहेको अर्को एउटा आकर्षण। एक राउन्ड यसरी घुमेपछि यो खेल समाप्त हुने गर्छ।
स्याल हो कि यस्तो? होइन, बिरालो हो कि यस्तो?
वन वन बिरालो जस्तो लाग्छ यार पनि। हामी मयुर देख्न सक्छौँ।
Let's go.
यो सिंह हामी सबैले देखेकै जानेकै हो। अर्को माथि बसेर हेरिरहेको छ। सबैभन्दा ठुलो भाले सिंह।